नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामीले भरेको जुन ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ रहेको थियो, सो आइपिओको चाहिँ यसको क्यापिटलले चाहिँ फाइनल्ली चाहिँ यसको बाँडफाँड गर्ने चाहिँ मितिको घोषणा गरिसकेको छ र सो कम्पनीको चाहिँ आइपिओ कहिले बाँडफाँड हुँदैछ र यसमा हामीलाई कति किता चाहिँ आवेदन परेको छ र यसमा पर्न सक्ने सम्भावना कति रहेको छ, कतिजना भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ होला भने कतिजनाको चाहिँ हात खाली हुने सम्भावना रहेको छ र यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ कतिसम्मको चाहिँ प्रफिट हुन सक्ला, सोको बारेमा पनि भिडियोमा कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड कम्पनीको चाहिँ आइपिओ चाहिँ हाम्रो फरेन इम्प्लोइको निम्तिको जुन निष्कासन भएको त्यसको कहिले बाँडफाँड हुन सक्ला र अब आउने आइपिओहरू कुन कुन रहेको छ सोको बारेमा पनि भिडियोमा चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, यसभन्दा अगाडि चाहिँ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भन्ने कम्पनीले चाहिँ हाम्रो फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म नेपालमा रहेको सर्वसाधारणको निम्ति प्राथमिक सेयर आइपिओ चाहिँ निष्कासन गरेको थियो। यस कम्पनीले कुल आफ्नो चुक्ता पुँजी 60 करोड रुपियाँ रहेकोमा 60 करोडको 30%ले हुन आउने करिब 18 करोड रुपियाँ मूल्य बराबरको निष्कासित सो सेयर रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले बिक्री गरेको थियो भने कुल 18 लाख किता आइपिओ मध्ये यस कम्पनीले पहिलो चरणमा सोको 10%ले हुन आउने करिब 1,80,000 किता चाहिँ फरेन इम्प्लोइको निम्ति नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति निष्कासन गरेर सो कम्पनीको चाहिँ बाँडफाँड पनि गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने 90,000 किता सामूहिक लगानी कोष म्युचुअल फन्डलाई चाहिँ यसले छुट्याएको थियो भने त्यसै गरी 3%ले हुन आउने करिब 54,000 किता चाहिँ यस कम्पनीले सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई चाहिँ यसले छुट्याएको थियो भने अन्तिम चरणमा बाँकी रहेको करिब 14,76,000 किता चाहिँ यसले नेपालमा रहेको सर्वसाधारणको निम्ति सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो। र यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड भनेको विशेष गरी नेपालमा चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेन्टर अन्तर्गत कम्पनी रहेको छ भने यसले चाहिँ नेपालमा औषधिजन्य वस्तुहरूको उत्पादन तथा बिक्री वितरण चाहिँ गर्दै आइरहेको छ। र यो कम्पनी भनेको विशेष गरी गैर आवासीय नेपाली एनआरएन र औषधि व्यवसायमा विशेषज्ञ हासिल गरेका व्यक्ति तथा विशेषज्ञ डाक्टरहरू आबद्ध भई तथा EU pharma technical मार्फत चाहिँ चितवनको भरतपुर जिल्लामा रहेको यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड रहेको छ भने यो कम्पनीले हाल करिब 56 प्रकारको चाहिँ औषधिहरूको चाहिँ उत्पादन अनुमति लिइआएको छ भने करिब 34वटा भन्दा बढी औषधिहरू चाहिँ उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। र यो कम्पनीको चाहिँ इपिएसको कुरा गर्ने हो भने चाहिँ हाल चाहिँ करिब 5 रुपियाँ 73 पैसा रहेको छ भने नेटवर्थ भनेको चाहिँ 90 रुपियाँ 17 पैसा रहेको छ है, जम्मा 90 रुपियाँ 17 पैसा रहेको छ। जसको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ लिस्टेड हुँदाखेरि 90 रुपियाँदेखि 270 रुपियाँसम्म चाहिँ यो कम्पनीको चाहिँ के अरे ओपनिङ रेन्ज चाहिँ हामीले तोक्न सक्दछौँ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ कतिजना लगानीकर्ताहरूले यो कम्पनीको आइपिओको लागि चाहिँ आवेदन दिनुभएको छ भने यो कम्पनीको लागि चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। करिब 19,85,663 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ आइपिओको लागि चाहिँ आवेदन दिनुभएको छ। 19,85,663 जना लगानीकर्ताहरूले यो कम्पनीको लागि आवेदन दिनुभएको छ र यस कम्पनीले निष्कासन गरेको आइपिओमा करिब 2,37,59,120 किताको लागि चाहिँ आवेदन परेको छ। 2,37,59,120 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा करिब 16 गुणाभन्दा चाहिँ बढी आवेदन परेको छ भनेर हामीले बुझ्न सक्दछौँ। 16 गुणा, 16 टाइम्स, जसको कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना चाहिँ धेरै नै न्यून रहेको छ भनेर हामी बुझ्न सक्दछौँ। अर्थात् यो कम्पनीमा करिब 15 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँको फ्यामिलीबाट चाहिँ अत्याधिक मात्रामा चाहिँ आवेदन दिनुभएको छ भने यसमा पर्न सक्ने सम्भावना एकदम प्रबल रहेको छ। कतिजना भाग्यमानी लगानीकर्ताहरूले यो कम्पनीमा सेयर हात पार्नुहुनेछ र कतिजनाको हात खाली हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको भन्दा अत्याधिक माग परेको कारणले गर्दाखेरि यो कम्पनीको चाहिँ आइपिओ गोला प्रथाद्वारा बाँडफाँड हुनेछ र गोला प्रथाद्वारा बाँडफाँड हुँदाखेरि भाग्यमानी लगानीकर्ताहरू जम्मा 1,47,600 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर हात पार्नुहुनेछ। 1,47,600 जना लगानीकर्ताहरूले यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ भने त्यसै गरी चाहिँ 19,85,663 जना मध्ये चाहिँ करिब 18,41,236 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुनेछ। 18,47,237 जना लगानीकर्ताहरूको चाहिँ यो कम्पनीमा चाहिँ हात खाली हुने चाहिँ सम्भावना रहेको छ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ आइपिओ कहाँ र कति बजे बाँडफाँड हुँदैछ, कहिले बाँडफाँड हुँदैछ भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ प्रभु क्यापिटल लिमिटेड चाहिँ यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ र सोही प्रभु क्यापिटलले जनाएअनुसार चाहिँ यस ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ बाँडफाँड चाहिँ आउँदो चैत्र महिनाको चाहिँ यही 12 गते, चैत्र महिनाको 12 गते मङ्गलबार चाहिँ बाँडफाँड हुने भएको छ। चैत्र 12 गते मङ्गलबार बिहान चाहिँ बाँडफाँड हुने भएको छ। र यो भिडियो जो जो साथीहरूले हेरिरहनु भएको छ उहाँहरू सबैलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर परोस् होइन, हाम्रो तर्फबाट चाहिँ तपाईँलाई एकदम धेरै नै धेरै शुभकामना चाहिँ रहेको छ र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परोस् है। साथीहरू, अब धेरै साथीहरूले प्रश्न गरिरहनु भएको चाहिँ अब आउने नयाँ आइपिओ कुन रहेको छ, नयाँ आइपिओ त सकियो है, आइपिओ एफपिओ आइरहन्थ्यो लगातार, अहिले सकियो भने धेरै साथीहरूले गुनासो गरिरहनु भएको थियो। अब आउने आइपिओ चाहिँ कुन रहेको छ भन्दाखेरि हाम्रो प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ। हाल चाहिँ यो कम्पनीले प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेर बाँडफाँडको अन्तिम अवस्थामा पुगेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीले चाहिँ आफ्नो कुल चुक्ता पुँजी करिब 80 करोडको चाहिँ 20%ले हुन आउने करिब 16 करोड रुपियाँ मूल्य बराबरको चाहिँ यसले प्राथमिक सेयर निष्कासन गरिरहेको छ भने सो कम्पनीले पनि मात्र रु 100 रुपियाँ अङ्कित दरमा नै यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनी चाहिँ विशेष गरी अदर सेक्टरको कम्पनी रहेको छ भने प्योर इनर्जी लिमिटेड कम्पनी भनेको यसले बाँके जिल्लाको रैनापुर भन्ने ठाउँमा खजुरिया गाउँपालिकामा चाहिँ यस कम्पनीले चाहिँ सोलर प्लान्ट उत्पादन गरिरहेको छ। सोलर प्लान्टबाट बिजुली उत्पादन गरिरहेको छ। प्योर इनर्जी 1 र प्योर इनर्जी 2 नाम गरेको चाहिँ दुईवटा प्लान्टबाट चाहिँ यस कम्पनीले 20 मेगावाटको चाहिँ विद्युत उत्पादन गरेर यसले चाहिँ नेपाल विद्युत प्राधिकरणलाई चाहिँ ग्रिडमा जोडेर विद्युत बिक्री पनि गरिरहेको छ। र यस कम्पनीले करिब 16 करोड कितामध्ये रु 100 रुपियाँ अङ्कित दरमा 16 लाख किता आइपिओ निष्कासन गरेको छ, जसको 10%ले हुन आउने करिब 1,60,000 किता चाहिँ यस कम्पनीले लोकल बासिन्दाको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र त्यसै गरी चाहिँ बाँकी रहेको 14,40,000 मध्ये 10%ले हुन आउने करिब 1,44,000 किता चाहिँ यस कम्पनीले हाल फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरिसकेर बन्द भइसकेको छ। फागुन 20 गतेदेखि चैत्र 5 गतेसम्म बन्द भइसकेको छ र सो कम्पनीको आइपिओमा पनि अत्याधिक मात्रामा चाहिँ आवेदन परेको छ। करिब 56,420 जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको आइपिओको लागि आवेदन दिनुभएको थियो, जुन चाहिँ हाम्रो फरेन इम्प्लोइको लागि अहिलेसम्मकै सबैभन्दा हाइएस्ट आइपिओ आवेदन भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र जसको कारणले अत्याधिक मात्रामा आवेदन परेको कारणले गर्दाखेरि अहिले फरेन इम्प्लोइमा पनि जो नेपालबाट श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरू हुनुहुन्छ उहाँहरूलाई पनि आइपिओ पर्न चाहिँ एकदम समस्याको चाहिँ हामीले देख्न सक्छौँ, किनकि मागभन्दा चाहिँ बढी नै अहिले आवेदन पर्ने गरेको छ। यस कम्पनीले जम्मा 1,44,000 किता आइपिओ निष्कासन गरेको कारणले गर्दाखेरि आवेदकहरूले करिब 12,82,820 किताको लागि आवेदन दिनुभएको छ, जुन चाहिँ माग गरेको भन्दा 8.91 गुणाभन्दा चाहिँ बढी आवेदन रहेको छ। अर्थात् यसमा चाहिँ करिब हाम्रो 3 देखि 4 जना लगानीकर्ताहरूलाई मात्र चाहिँ एक किता चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको सेयर पाउन सक्ने सम्भावना रहेको छ। र यो कम्पनीमा चाहिँ जम्मा कतिजना लगानीकर्ताहरूले सेयर पाउनुहुनेछ त भन्दाखेरि चाहिँ 1,44,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले फरेन इम्प्लोइको साथीहरूले जम्मा 14,400 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नुहुनेछ भने बाँकी रहेको 40,000 जना लगानीकर्ताको चाहिँ यो कम्पनीको चाहिँ हात खाली हुने सम्भावना रहेको छ। साथीहरू, यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड गर्ने चाहिँ अन्तिम तयारी अवस्थामा पुगेको छ र सम्भवतः हाम्रो बुधबारसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड हुने सम्भावना रहेको भनेर जनाएको छ है। त्योभन्दा अगाडि हुन सक्ने सम्भावना पनि बेसी नै रहेको छ, तर अन्तिममा चाहिँ बुधबारसम्म चाहिँ गरिसक्ने भनेर जनाएको छ। नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड यसको बिक्री प्रबन्धको रूपमा रहेको छ। र यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ जुन जसले प्योर इनर्जी लिमिटेडको आइपिओ भर्नुभएको छ उहाँहरूलाई पनि परोस् होइन, हाम्रो तर्फबाट तपाईँलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ। साथीहरू, अब हाम्रो जेनरल पब्लिकको निम्ति आउने आइपिओ भनेको यही नै आइपिओ रहेको छ। प्योर इनर्जी लिमिटेड कम्पनीको आइपिओ चाहिँ हाम्रो 12 वा 13 गतेसम्ममा चाहिँ यो कम्पनीको चाहिँ बाँडफाँड भइसकेपछि चाहिँ यसले 14 वा 15 गतेतिर चाहिँ यो कम्पनीले चाहिँ मिति घोषणा गर्नेछ। लोकल जेनरल पब्लिकको निम्ति, जेनरल पब्लिकको निम्ति यसले मिति घोषणा गर्नेछ र मिति घोषणा गरेपछि तपाईँले 5-6 दिनपछि भनेको लगभग फागुन 20 गतेतिर 18 देखि 20 गतेसम्ममा चाहिँ हाम्रो प्योर इनर्जी लिमिटेड भन्ने कम्पनीको चाहिँ आइपिओ चाहिँ नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनेछ। अब यो कम्पनीको आइपिओ कति निष्कासन हुनेछ जेनरल पब्लिकको निम्ति भन्दाखेरि करिब 12,96,000 किता चाहिँ यो कम्पनीको हाम्रो नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ यो कम्पनीको चाहिँ आइपिओ निष्कासन हुँदैछ। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूले चाहिँ आइपिओ कुरिरहनु भएको छ उहाँहरूको निम्ति चाहिँ प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी चाहिँ आइपिओ भर्न सक्नुहुनेछ भने त्यसै गरी चैत्र महिनामा अर्को एफपिओ भनेको विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड कम्पनी रहेको छ। सो कम्पनीले चाहिँ करिब एक महिनाभन्दा बढी नै धितोपत्र बोर्ड स्वीकृति पाइसके पनि हालसम्म पनि मिति घोषणा गर्न सकेको छैन। केही कामहरू चाहिँ बाँकी रहेको कारणले गर्दा मिति घोषणा गर्न नसकेको भनेर सो कम्पनीले जनाएको छ भने सम्भवतः सो कम्पनीको पनि हाम्रो चैत महिनामा नै आउन सक्ने सम्भावना एकदम प्रबल रहेको छ। साथीहरू, तपाईँहरूको चाहिँ हाम्रो ओम मेगाश्री फार्मास्युटिकल र त्यसै गरी प्योर इनर्जी लिमिटेडमा कति आवेदन दिनुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।